सबैतिर एकदमै राम्रो अकुपेन्सी छ हैन, एकदम रमाइलो लागिरहेको छ है। अब सबैजना हामी त दिनभरि हिँडिरहेको छौँ।
हामीलाई देशमा साँच्चीकै पिताम्बर चाहियो।
खुसी लाग्छ हैन, आफ्नो कामको यसरी मूल्याङ्कन हुँदाखेरि, यसरी दर्शकहरू आएर हेर्दाखेरि।
फिल्मको रेस्पोन्स पनि राम्रो छ।
15 घन्टा भइसक्यो होइन, यस्तो हिल्समा दौडेको छ एउटा हलदेखि अर्को हल होइन। हल छिर्ने बेला त्यो अडियन्सहरूको त्यो हुटिङ, त्यो ऊर्जा, त्यो देखेपछि यस्तो एनर्जी, यस्तो म आफै पनि जय पिताम्बर गर्दै हिँडिरहेको थिएँ कि।
पुष्पालाई हामीले बिर्स्यौँ भनेर पनि भन्नुभयो।
मलाई पनि आएर भन्नु।
So it's a beautiful comment है। 47 वर्ष पछाडि आएर सिनेमा हेर्नु भएको रहेछ उहाँ होइन।
फिल्ममा होइन, जब सौगात दाईको इन्ट्री हुन्छ त्यसपछि फिल्म चाहिँ झन् मजा आउँछ भनेर धेरैजनाले कमेन्ट।
के भन्नु, कसरी अब यो प्रशंसा गर्नु यो कुराको।
एक्सन।
हस् म्याम। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष कहानी बनेर बाँच्नुपर्छ यो परासीमा।
यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
यति धेरै त अहिलेसम्म हिँडेको थिएन। भोलि अर्को रेकर्ड तोड्न भन्नु लाग्ला फेरि।
दुवैजनामा सेम स्माइल छ। अनि दुवैजना अघि एकछिन हलमा जानुभन्दा अगाडि यस्तो गरिरहेको थियो होइन, अनि भित्र जाने बेला भयो भन्ने बित्तिकै यस्तो नै हिँडिरहेको थियो होइन।
मलाई यति पनि देखाएको छैन।
कस्तो लाग्यो? टु आउनु पर्छ कि पर्दैन?
चाहिँ भर्खरै दुई चारजनाले पुष्पालाई हामीले बिर्स्यौँ भनेर पनि भन्नुभयो।
मलाई पनि आएर भन्नु।
So it's a beautiful comment होइन, मलाई लाग्छ। र बाँकी दर्शकहरूले बोलिराख्नुपर्छ, अब कति बोल्नु म त।
प्रिसादी, अब आज शनिबार बिहानैको माहौल यस्तो होइन, शनिबार भन्ने बित्तिकै आज दिनभरिको माहौललाई लिएर चाहिँ कतिको उत्सुक हुनुहुन्छ, कस्तो हुन्छ होला? पानीले चाहिँ दर्शकलाई रोक्न सक्छ कि नै होला?
होइन, मलाई के लाग्यो भने यदि राम्रो चिज हेर्न चाहनुहुन्छ भने दर्शक चाहिँ यति स्ट्रङ हुनुहुँदो रहेछ कि पानी हावा हुरी केहीले रोक्दैन रहेछ होइन। मुड चाहिँ हो रहेछ, उहाँहरूले राम्रो सुन्नुभयो भने राम्रो तरिकाले एक्सेप्ट गरेर जानुहुन्छ, यदि राम्रो सुन्नु भएन भने चाहिँ जानुहुन्न।
बाँकी यस्तो कुराले चाहिँ रोकेको भए त सम्भवतः बिहानै नहुनुपर्ने थियो यस्तो होइन। अब फुल अकुपेन्सी थियो, हाउसफुल थियो भनेपछि नरोक्ला, पानी पनि अलिक कम पर्दै हुन्थ्यो हाम्रो।
जस्तो मुभीलाई पुष्पा 2सँग कम्पेयर गरिराख्नु भएको छ, कतिको सक्सेस भयो जस्तो लाग्छ कृषाजीलाई एज अ डिरेक्टर?
होइन, धेरै कुराहरू सिक्न बाँकी छ, मैले धेरै कुराहरू गर्न बाँकी छ होइन। दर्शकको माया हो, उहाँहरूको मायालाई चाहिँ उहाँहरूले एउटा राम्रो सिनेमासँग कम्पेयर गरिदिनु भएको हो। फ्युचरमा आउने दिनहरूमा अझै योभन्दा राम्रो गर्छु। म चाहिँ मेरै आइडेन्टिटीबाट चिन्न चाहन्छु पिताम्बरको निर्देशक भनेर होइन।
र प्रमोद सरको चाहिँ आज पनि उत्तिकै क्रेज देखियो, फ्यान फलोइङ उत्तिकै होइन, हिजो र आजको कस्तो भइरहेछ माहौल?
एकदमै रमाइलो। अनि यो भने नि मैले होइन, यस्तो बर्सातमा पनि, यस्तो बारिस भइरहेको बेलामा पनि अडियन्सहरू आएर फिल्म हेरेर अनि यो इन्जोय गर्दै हुनुहुन्छ र फिल्मलाई यति तारिफ गर्दै हुनुहुन्छ। अब यो त अब के बोल्नु, यसमा त केही भन्ने लायकै छैन।
धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, धेरै चलचित्रमा दर्शकले देख्नु पनि भयो, तर क्रेज चाहिँ यसमा बढी देखिएको जस्तो तपाईँलाई महसुस भयो कि नै? अलिकति
अभियसली मैले त फिल गरिरहेको छु हिजोदेखि नै। मैले हिजो पनि भने नि होइन, लाबिबमा मलाई फर्स्टचोटि त्यसरी माला लगाएर सल लगाएर 47 वर्ष पछाडि आएर सिनेमा हेर्नु भएको रहेछ उहाँ होइन। अनि सो यो कुराहरूले त झन् रेस्पोन्सिबिलिटिज बढाउने पनि हो होइन, सँगसँगै रेस्पेक्ट पनि हो। र यो माया फिजिकल्ली स्पटमा गएर देख्न पाउनु भनेको त एकदमै खुसीको कुरा हो यो चाहिँ।
परासीको दुईजना हिरोहरूले करलप्पै खानुभयो।
Thank you भन्न चाहन्छु यसमा, अरू के भन्नु सबैलाई।
सौगात दादा कस्तो भइरहेछ? आज हल भिजिट पनि गर्नुभयो होइन, अनएक्सपेक्टेड यस्तो पानीमा पनि दर्शक आएर सौगात दाईलाई पानीमै भिजाएर भए पनि लुछालुछ गरेर तस्बिरहरू खिच्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो यो माहौल चाहिँ?
हजुर, खुसी लाग्छ होइन, आफ्नो कामको यसरी मूल्याङ्कन हुँदाखेरि, यसरी दर्शकहरू आएर हेर्दाखेरि एकदम खुसी लागेको छ। पानी परिरहेछ होइन, त्यही पनि कसरी हुन्छ टाइम मिलाएर हेर्न आउनुभएको छ। सबैलाई चाहिँ एकचोटि हेर्न भनेर म आग्रह गर्छु। Thank you भन्न चाहन्छु सबैलाई।
सौगात दाईको चाहिँ होइन हिजोदेखि नै दर्शकहरूले एकदमै डिमान्ड गर्नुभएको थियो, हल हलमा हामी जहाँ जहाँ पुग्यौँ, अब आज तपाईँ बिहानै आउनुभएको छ होइन।
हजुर हजुर।
हिजो चाहिँ किन दाई किन मिस हुनुभयो? हिजो धेरैले मिस गर्नुभएको थियो हिजो तपाईँलाई।
हिजो अर्कै पहिल्यै मैले उ गरिसकेको थिएँ एउटा काम, अनि उतातिर जानु पऱ्यो, तर आज चाहिँ आउँछु भनेको थिएँ, मैले सोचेको थिएँ।
जस्तो फिल्ममा होइन जब सौगात दाईको इन्ट्री हुन्छ त्यसपछि फिल्म चाहिँ झन् मजा आउँछ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ।
अब मन पराइदिनु भएको सबैलाई thank you भन्न चाहन्छु। अब डिरेक्टरको नै काम होला भन्छु म होइन, साथी सङ्गीहरू सबैको टिमको एनर्जी थियो त्यो, त्यसको लागि अब thank you भन्न चाहन्छु सबैलाई।
जस्तो कृषाजीलाई क्वेसन, प्रेस मिटमा पनि भएको थियो फर्स्ट डेको कलेक्सनको बारे चर्चा है, देशभर हाउसफुल भइरहेछ, कस्तो वितरकहरूसँग कस्तो के कुरा भइरहेछ चाहिँ एकचोटि डे वानको कलेक्सनबारे पनि कुरा भइरहेछ कि छैन एकचोटि?
यस्तो भइरहेको छ कि वितरक पनि हामी सँगसँगै बिहानदेखि बेलुकासम्म। अनि हिजो अब हामी त लन्चहरू गर्न नि भ्याएको थिएन नि त, सो त्यो हिसाब किताबको टाइमै भएको छैन। अनि मेन त दर्शकको माया ती प्रत्यक्ष रूपमा पाउँदाखेरि त्यतातिर डाइभर्ट पनि भएको छैन कि। यदि हल नगएको थियो भने चाहिँ मैले प्रेसर दिन्थेँ होला, कति हिसाब किताब भयो भन्थ्यो होला। हलमा डाइरेक्ट माया पाइरहेको छु, त्यतातिर ध्यानै गएको छैन।
कति जति चाहिँ होला त डे वानको कलेक्सन जो सबै दर्शकहरूले यस्तो रुचाइदिइराख्नु भएको छ नि त मुभी देशभर हाउसफुल भइरहेछ।
होइन, अब अकुपेन्सी राम्रो छ, सबैतिर हाउसफुल छ होइन। अब ठ्याक्कै डेटा त बनाएको छैन मैले, सन्डे मन्डेतिर थाहा हुन्छ होला।
सौगात दादा अब आज दिनैभरि नै हल भिजिटमा लाग्नुहुन्छ कि अहिले बिहानको सोमा मात्रै हुनुहुन्छ तपाईँ?
के हलहरूमा जाने कुरा चाहिँ भएको छ, अहिले हामी जान्छौँ।
मलाई सौगातजीलाई नलिगयो भने पब्लिकले कुट्नुहुन्छ होला। हिजो पनि धेरै डिमान्ड थियो कि सौगातजीलाई किन नल्याए। मैले बाइस गरे जस्तो फिल भइरहेको छ, त्यही भएर आज बिहान म आफै गएर उठाएर लिएर आएको।
तर दुईजनामा फेरि अब आज प्रदीपजी छुट्नुभयो होइन, प्रदीपजी सौगातजी
होइन, प्रदीप जोइन गर्दैछ, जोइन ऊ हिजो राति 1 बजेको थियो नि त, सो लेट उठेछ।
अहिले जानुहुन्छ।
मैले तिमी यहाँ नआऊ, अब अर्कोमा आउला भनेको।
र कृषादीले चाहिँ यति राम्ररी सबै कुरालाई पोर्ट्रे गरिदिनु भयो, म्यानेज गरिदिनु भयो होइन, यति राम्रो आउटपुट निस्क्यो भनेर दर्शकहरूले प्रतिक्रिया दिइ नै रहनु भएको छ। उहाँको काम तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले कति पहिलादेखि काम गर्दै आउनुभएको होइन, के डिफ्रेन्ट पाउनुभयो पिताम्बरमा चाहिँ?
हजुर, सबभन्दा पहिला त एकदम गाह्रो चुनौतीपूर्ण काम थियो यो होइन, देखिराख्नु भएको छ त्यत्रो एक्टरहरूलाई सबैलाई चाहिँ नि आफ्नो आफ्नो ठाउँमा राखेर अब कसरी चाहिँ नि खुसी पार्ने भन्ने ठुलो चुनौती हुन्छ होइन। त्यसलाई नै अब त्यस्तो जमर्को गर्नुभएकोमा चाहिँ नि म भनौँ न अब के भन्नु, कसरी अब यो प्रशंसा गर्नु यो कुराको होइन। र फिल्म पनि मैले भर्खरै पनि हेरेँ, थोरै मात्रै हेर्न पाएँ होइन, लास्टमा अलिकति
सबैले 10-10 सेकेन्ड हेर्नुपर्छ।
अनि त्यो छ। अनि अब पुरै हेरेपछि अझ मलाई भनौँ न केही भन्न सक्छु होला, तर अहिले हेर्दाखेरि चाहिँ नि एकदम एक्साइटेड भएँ म। दर्शकहरूको हुटिङ सबै एकदमै एकदमै राम्रो फिल्म बनेको छ जस्तो मलाई आफूलाई चाहिँ फिल भएको छ। हजुर।
प्रमोद सरले चाहिँ हिजो परासीमा सुट भएको मुभी नचल्ने त कुरै हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यहाँ सुट भएको मुभी भयो अरे चल्ने नै पक्का हो?
हजुर, होइन, अब फिल्मै राम्रो बनेको छ नि त, त्यस कारणले उसले भन्न त्यो उसमा पनि ऊ आएको होइन, फिल्म नै राम्रो बनेको छ। परासीमा हुँदैमा त सबै फिल्म त थाहा छैन के हुन्छ होइन, तर जे होस् यो फिल्म चाहिँ नि राम्रो फिल्म बनेको छ भनेर चाहिँ मैले धेरैबाट पनि सुनेको छु। मैले पनि अब 10-15 मिनट हेरेर अनुसारले मैले पनि भन्न सक्छु, पक्का पनि दर्शकहरूले मन पराइराख्नु भएको छ।
फर the first time हलमा चाहिँ कस्तो फिल भयो भने धेरै पछि सिटी ताली, हामी बच्चा बच्चा हुँदा चाहिँ मम्मीहरूसँग फिल्म हेर्न जाँदा सिटीहरू बजिरहने, तालीहरू बजिरहने हुन्थ्यो नि त। अहिले चाहिँ धेरै पछि हिजो हामी बाहिरै हुँदा पनि सिटीको साउन्डहरू बाहिर आइरहेको थियो नि त होइन। अहिले हेर्दाखेरि पनि पुरा फिल्मी फिल्म हेरेको मजा चाहिँ आएको छ।
कल्पना गरेको कुरा हकिकत भयो।
मेरो लागि त यो ठुलो सपना पुरा भयो जस्तै भइरहेछ।
ओके, हामी अर्को हलमा फेरि भेट्नेछौँ। अहिलेलाई अल the
जाडोमा अलि माहौल बनाउनुलाई डायलग जाओस् त।
जाओस् के
दर्शकहरू पनि यहीँ हुनुहुन्छ होइन?
Ready? All the camera roll. Rolling, rolling होइन, एक्सन।
हस् म्याम। त्यसको दर्दनाक मौतको किस्सा वर्षौं वर्ष कहानी बनेर बाँच्नुपर्छ यो परासीमा।
अब मैले त सोध्नु पर्ने हुन्छ मेरै
कानुन अन्त छ,
होइन, साँच्चै भनेको मलाई कसरी भनौँ, मलाई त्यो आउँदै आउँदैन। त्यो सबै त्यो फिल्म सकिने बित्तिकै सबै सकिहाल्छ मेरो।
परासीको राशिमा गरम हावावाला भन्ने।
मलाई यादै हुँदैन यार। परासीको केमा?
परासीको राशि।
के हावा, के हावा?
परासीको राशिमा
गरम हावा हाबी भएको देखेँ।
यसमा यो प्रचण्ड
अब प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो। Thank you, thank you.
ल डायलग, ल डायलग।
डायलग त हामीलाई थाहा छैन कि सबैभन्दा राज सक्यो अब प्रचण्ड गर्मीमा। त्यसमा केही झलकहरू छ होइन, त्यसमा पनि मेन कुरा भनेको एउटा गर्भवती महिलाले पनि होइन जे सङ्कट गर्न सक्छ, युद्ध गर्न सक्छ भन्ने झलक एउटा छ्यास मन छोएको छ।
साँच्चीकै भन्ने हो भने हाम्रो देश नेपालमा अहिले जुन सत्ता र शक्तिको आडमा हाम्रो देश चलाइरहेका केही त्यस्ता नेताहरू छन् नि, तिनीहरूको लागि साँच्चै हाम्रो देशमा अब एउटा पिताम्बर चाहिँ चाहिएको छ।
सौगात दाइलाई राजनीतिमा ल्याउने हो त?
अहिले सौगात दाइको बारेमा त्यति नसोचौँ, सौगात दाइलाई यही नै पर्फेक्ट लाग्छ मलाई त।
सौगात दाइ, तर यसको इफेक्ट चाहिँ नेपालको राजनीतिमा परोस् भन्ने चाहन्छु हामी। सौगात दादा
हेरौँ यो मुभी हेरेर केही न केही सिकौँ।
हाम्रो देशको कानुन चाहिँ साँच्चीकै अन्ध नै रहेछ।
ल एकैछिन, यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो भन्नु है।
यो गर्मीमा शीतलहर चलाउने फिल्मले मन छयो,
यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो। यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
एकदम राम्रो साँच्चीकै पिताम्बर चाहियो,
एकचोटि सौगात दाइ, सौगात दाइ।
नेपाल खान्छ यो फिल्म।
Very nice.
राम्रो राम्रो।
दुई चाहियो, दुई चाहियो। दामी दामी दामी।
अहिलेसम्म नेपाली फिल्ममा सबैभन्दा राम्रो लाग्यो एकदम। प्रदीप फ्यान्टास्टिक, एकदम यति राम्रो थियो। यहाँबाट दुई चारवटा फिल्म हेरेँ होइन, सबभन्दा राम्रो के प्रदीप।
नेपाली फिल्म यत्तिकै चाहिँ हुनुपर्छ के, एक्सन मुभी यत्तिकै हुनुपर्छ,
यत्तिको फिल्म हुनुपर्छ, यत्तिको फिल्म भयो भनेपछि अनि चाहिँ मार्केट हान्छ लास्ट सुपर सुपर मार्केट हान्छ सुपर।
चल्छ के। तर हाम्रो देशलाई चाहिँ यत्तिकै एउटा पिताम्बर रियलमै चाहिएको छ कि अब यो आडमा हाम्रो देशमा यस्तो विध्वंसकारीहरू पनि छन् जो यस्ता यसको लागि एउटा कानुन
होटलियर ए जाऊ अगाडि खाली छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
अहिले हामी एकदमै पिताम्बरमय माहौलमा छौँ। आज हामीले 8-9वटा हल भिजिट गऱ्यौँ र रातिको 11 बजे अन्तिम हल भिजिट गरेर निस्क्यौँ। यो कस्तो रह्यो आजको दिनभरिको माहौल? यता प्रदीपजी त एकदमै उछालिनु पनि भयो, यतैबाट सुनौ।
त्यो हाम्रो प्रड्युसर डिरेक्टरले थाहा पाउनु भयो भने फेरि यो ऱ्यापअप भन्ने थाहा पाउनु, अर्को 10:30 बजीको सो छ, त्यहाँ जानुपर्छ भन्न बेर छैन। सबैतिर एकदमै राम्रो अकुपेन्सी छ होइन, एकदम रमाइलो लागिरहेको छ है। अब सबैजना हामी त दिनभरि हिँडिरहेको छौँ, तपाईँहरू पनि सँगै हुनुहुन्छ, तपाईँहरू पनि थाक्नुभयो होला है। सबैजनालाई thank you. आजको ओपनिङ डे चाहिँ एकदमै राम्रो भयो, फिल्मको रेस्पोन्स पनि राम्रो छ, विशेष त त्यही नै हो।
प्रदीपजी अहिलेसम्म होइन सर्वाधिक एकै दिनमा कतिवटा हलसम्म जानुभएको छ तपाईँ?
यही हुनुपर्छ रेकर्ड, यति धेरै त अहिलेसम्म हिँडेको थिएन
आज रेकर्डै हो क्या यो?
होला। यस्तो 8वटा 7-8वटा भन्दा बढी हिँडेन हामीहरू है। त्यही त, अब भोलि फेरि के हो यो पनि सुन्न हुन्न, फेरि भोलि अर्को रेकर्ड तोड्न भन्न लाग्ला फेरि।
प्रत्येक दिन तोड्नु पनि पऱ्यो, प्रत्येक दिन रेकर्ड।
हो नि, हो नि, हो।
ओके, यतैबाट भन्नु त के छ अब दिनभरि होइन 8-8वटा हलमा जाँदा?
हजुर, 8वटा हलमा एउटा इभेन्ट, लगभग हामी आज 9वटा जस्तो भ्यायौँ।
हो नि, ए बिचमा एउटा इभेन्ट पनि भ्याइयो।
टु टायर्ड। बिहानदेखि नै सबैजना एउटा पिताम्बरमय बनिरहेछ।
थाकेर कम्मरमा हात लगाउन थालिसक्यो।
पाएको छौँ हामी सबैजना, जताततै गए पनि अब एकदम राम्रो हाउसफुल, अकुपेन्सी एकदम राम्रो छ। सो यस, अब आफूले काम गरेको यसरी हेर्नु पाउँदा सिटी ताली बज्दाखेरि रमाइलो रमाइलो लागिरहेछ हाम्रो सम्पूर्ण टिमलाई भन्छु।
के पाउनुभयो आफ्नो लागि होइन, दिनभरि 8वटा हलमा जाँदा तपाईँको लागि चाहिँ के के?
म एकदम बिहान हामी 8 बजीदेखिको अहिले कति 10-11 बजिसक्यो होइन, यो सबै चिज भुलेर जब दर्शकले त्यो एप्रिसिएट गर्छ नि जुन पिताम्बर टिमले गरेको काम, त्यो सबै चिज भुल्दो रहेछ क्या। सो त्यो चिज एकदम खुसी लाग्यो, आफ्नो दुःखहरू सबै भुलेँ जब दर्शकले सिटी ताली बजाउँछन्, मुखमा स्माइल देखिन्छन्, फोटो खिच्छन्। सो उहाँहरूलाई बनाएको, उहाँहरूले यति माया गरिदिनु भएको छ, डेफिनेटली यसले एउटा राम्रो हिस्ट्री पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्ट टाइम नै होला होइन यति धेरै कलाकार एकैचोटि हल भिजिटमा हिँडेको चाहिँ कस्तो हुँदो रहेछ यसरी हिँड्दाखेरि?
यो रमाइलो हुँदो रहेछ। यो मेरो विचारमा सबैजनाले गर्नुपर्ने चिज जस्तो लाग्छ, किनभने दर्शकसँग एकअर्कासँग कनेक्ट भएर उहाँहरूलाई बुझ्दाखेरि पनि एकदम रमाइलो पाउनु। मेरो पनि फर्स्ट टाइम मैले धेरै हल भिजिट, सो खुसी लाग्यो मलाई, रमाइलो लाग्यो।
ओके दिव्याजी, अब कस्तो पाउनुभयो तपाईँ दिनभरि आज फर्स्ट टाइम नै यसरी तपाईँ हिँड्नुभएको छ 8-8वटा हलमा होइन, कस्तो पाउनुभयो?
यो चाहिँ मेरो लागि जिन्दगीभर एकदम यादगार मेमोरी बनेर बस्छ जस्तो लाग्छ, किनकि अब यो त एकदम रेयर जस्तो लाग्छ, 8-9वटा हल भिजिट यति धेरै स्टार्सहरूसँग होइन। सो एकदमै यादगार बनेर रहन्छ।
तपाईँलाई कस्तो आएको छ रेस्पोन्स अब यत्रो दिनभरि हिँड्दाखेरि होइन, साथीभाइबाट हुँदा अब पहिला एक्टरमा पनि त आउनु त आइसक्यो, यसमा चाहिँ कस्तो आएको छ, विशेष घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स आएको?
अलिअलि क्लिप्सहरूको धेरै मान्छेले इन्स्टाहरूमा के केमा हाल्नुभएको रहेछ होइन, अनि मम ड्याडले त्यो क्लिपहरू हेरेर वाउ लाइक हुन्छ नि एकदम खुसी लाग्यो, तिमीले इम्प्रुभ गरेको छौ धेरै भनेर त्यस्तो टाइपको प्रतिक्रिया दिनुभएको छ। सो एकदम खुसी लागिरहेको छ मलाई।
दिनभरि हिँड्दाखेरि चाहिँ के चाहिँ आज दिनभरिको सम्झना लायक चाहिँ के छ तपाईँको दिमागमा चाहिँ अहिले?
मेरो लागि के भयो, अब हामी अब 15 घन्टा भइसक्यौँ होइन, यस्तो हिल्समा दौडेको छ एउटा हलदेखि अर्को हल होइन, अनि बिच बिचमा थाके जस्तो हुन्छ, तर त्यो हल छिर्ने बेला त्यो अडियन्सहरूको त्यो हुटिङ, त्यो ऊर्जा, त्यो देखेपछि यस्तो एनर्जी, यस्तो म आफै पनि जय पिताम्बर गर्दै हिँडिरहेको थिएँ कि। सो एकदम रमाइलो हुँदो रहेछ अडियन्सहरूको माया।
त्यो हिल्स लाएर हिँड्न कति गाह्रो हुँदो रहेछ।
खुट्टा मेरो पुरा अब मसाज गर्ने बेला भइसक्यो, घर गएर म पुरा मसाज गर्छु अब।
तर मैले दिव्याको सेटमा भन्दा एनर्जी आज देखिरहेको छु। त्यो हल खोल्ने बेलामा यिनीहरू दुईजना कति ए एकछिन भर्खर एकछिन भर्खर भनेर मैले रोक्नु परिरहेको थियो। सो अडियन्सको माया भनेको चाहिँ यस्तो पावरफुल हुँदो रहेछ कि लिटरली उनीहरू बिहान ब्रेकफास्ट नगरेदेखि सँगै हो होइन, तपाईँहरू पनि हुनुहुन्छ हामीसँग, हामीले रेस्ट नै ल्याएको छैनौँ नि त, तर सेम चार्मिङ छ दुवैजनामा, सेम एक्साइटमेन्ट छ। केटीहरू छिट्टै डल हुन्छ भन्छ नि होइन, तर दुवैजनामा सेम स्माइल छ। दुवैजना अघि एकछिन हलमा जानुभन्दा अगाडि यस्तो गरिरहेको थियो होइन, अनि भित्र जाने बेला भयो भन्ने बित्तिकै यस्तो नै हिँडिरहेको थियो होइन। त्यो देखेर चाहिँ मलाई एकदम मजा आयो। अडियन्सै भगवान् हुनुहुँदो रहेछ भन्ने चाहिँ यिनीहरूले गर्दा पनि अझ मजा आयो।
सुपुष्पाजी, कस्तो पाउनुभयो तपाईँले चाहिँ?
एकदमै रमाइलो, अब एक्साइटमेन्ट नै हुन्छ कि त्यो हलमा अडियन्स देख्दा, उहाँहरूको फिडब्याक त्यो पनि पोजिटिभ होइन, त्यसमाथि पनि हाउसफुल, के चाहियो त्योभन्दा बढी रमाइलो हुन्छ।
सो तपाईँ दुईजनाको दोस्ती पनि एकदम देखिरहेका छौँ हामीले होइन, सुटिङमा भन्दा अनि अझ बढी आज भएको जस्तो लागिरहेछ, किन दिनभरि सँगै हुनुहुन्छ होइन?
अब चाहिँ सँगै भएपछि त बोलिराखिन्छ, त्यो साथी जस्तो त भइहाल्छ।
जस्तो होइन, तिमीहरू साथी नै
हो, मेरो बहिनी हो, माया गर्छु मेरो
के भन्छ
के मनपर्छ तपाईँलाई दिव्याजीको सबैभन्दा?
दिव्या आफैमा पनि राम्री छ, के भन्ने, सबै कुरा मनपर्छ उसको।
दिव्याजीलाई चाहिँ सुपुष्पाजी के मनपर्छ?
मलाई उहाँको अब बानी बेहोराहरू होइन, कस्तो काइन्ड हार्टेड हुनुहुन्छ, मलाई जहिले पनि सजेसन दिइराख्नुहुन्छ यस्तो एज अ बिग सिस्टर जसरी होइन, सो एकदम प्यारो लाग्छ मलाई मेरो सुपुष्पा दी।
ओके, अब यता गौरवजी अलिकति अगाडि आउनु।
ल,
आज दिनभरि मिस हुनुभयो गौरवजी।
होइन, बिचमा यिनीहरू
म के गर्न गएको थिएँ नि भन्नु?
के गर्न जानुभयो? खुलाउनुहोस्।
म आज फिल्म हेर्न गएको थिएँ, हाम्रै फिल्म हेर्न गएको थिएँ, आफ्नै फिल्म।
आफ्नै आफैले टिकट काटेर,
त्यो वेट गर्नै सकिनँ क्या मैले, आफैले टिकट काटेर आफ्नै फिल्म हेर्न गएको।
आफैले टिकट काटेर,
405 रुपियाँ माग्नु होला।
टिकट काटेर टिकट काटेर म त फिल्म हेर्न जाँदैछु भनेर देखाएर।
405 सो कसैले मुभी हेर्नु भएको छैन भन्नुभयो टिमबाट होइन, कस्तो रहेछ त मुभी?
मुभी मैले सोचेँ भन्दा धेरै राम्रो छ। मैले अघि पनि सेयर गरेको थिएँ सबै होइन, म आफैले पनि त्यो अडियन्सको बिचमा बसेर जुन ताली हेरेँ, जुन सिटी हेरेँ होइन, त्यो म आफैमा त्यहाँ आउँदाखेरि पनि मैले भनेको थिएँ कि मेरो त्यो एक्साइटमेन्ट छैन, मलाई अझै त्यो म अझै पनि हेर्छु होला, म भोलि पनि हेर्छु, म पर्सि पनि हेर्छु, म यो एक हप्तै हेर्छु होला।
भोलि पर्सि चाहिँ स्पोन्सरवाला?
होइन स्पोन्सर
बोलेर
स्पोन्सरवाला छैन मेरो आर्टिस्टहरू, कोही स्पोन्सर खोज्नेवाला छैन।
किन म होइन, त्यो बिल चाहिँ म भ्याट बिल सुद्धा दिन्छु, त्यो ऊ छैन म।
पेमेन्ट बाँकी छ र छैन नि।
गौरवजी को हो त पिताम्बर? को हो त पिताम्बर?
म पनि वान अफ the पिताम्बर हो।
सक्छ त
घाँटी काटिँदा चाहिँ कस्तो लाग्यो तिमीलाई? एउटा चाहिँ आफ्नो घाँटी काटेको त्यो ट्रेलरमा त्यस्तो देखाएको थियो होइन, हामी त फिल्म हेरेको थियौँ, एउटा घाँटी
मेरो ट्रेलरमा देखिएको थिएँ, सपना पनि हुनसक्छ नि मेरो हो र,
होइन, प्रमोदजीको होला,
कसको हो, कसको एउटा थियो होइन, तपाईँको हो कि जस्तो लागिरहेको थियो मैले
सपना पनि हुनसक्छ नि त्यो फेरि।
उहाँको होइन त्यो,
मेरो हो त्यो, मेरो हो त्यो,
होइन होइन।
क्लियरली हेरेँ।
होइन होइन त्यही मैले फिल्ममा पनि देखिनँ।
कन्फ्युज हुनुहुन्छ आफै।
अनि उसले हेऱ्यो भन्दामा हाम्रो आर्टिस्टहरू प्रो छन्, फुस्काउन सकिन्न, आफैले हेर्नुपर्छ थाहा पाउन।
ल
अब दिएको त आफ्नो आज सन्तानको यति धेरै प्रशंसा भइरहेको छ, तपाईँले एकदमै दुःख गरेर बनाउनु भएको सन्तान, जन्माउनु भएको सन्तान होइन, यो एक्साइटमेन्ट कतिको छ दी? आज 8-9वटा हल भिजिट गरियो, प्रत्येक हलमा चाहिँ आर्टिस्टहरूसँगै डिरेक्टरको कामको पनि उत्तिकै प्रशंसा भइरहेको थियो। अझ हामीले यता रञ्जनामा त पार्ट टू पार्ट टू होइन, डिरेक्टरलाई नै टाइगर टाइगरको हुटिङ पनि हामीले देख्यौँ। कस्तो छ फिलिङ्स?
त्यो त वर्डमा एक्सप्लेन गर्न सकेको छैन। आम सो ह्याप्पी है, के भन्दा ठ्याक्कै मिट गर्छ मेरो फिलिङ्स भन्ने पनि पर्टिकुलर शब्द भेटाएको छैन, किनभने this is the first time honestly भन्नुपर्दाखेरि यो यति धेरै वार्म सपोर्ट पाएको, अडियन्सहरूको यति धेरै माया पाएको मैले पनि हल भिजिटमा फर्स्ट टाइम देखाएँ हो। अघिल्लो फिल्महरूमा चाहिँ म हल भिजिटमा पनि निस्किन खोज्दिनँ थिएँ कि डराउँथेँ कि, तर यो फिल्म चाहिँ मैले तपाईँहरूलाई पनि नदेखाइकन, आर्टिस्टलाई पनि नदेखाइकन यति कन्फिडेन्ट थियो कि दर्शकहरूले नै हेरेपछि तपाईँहरूलाई पनि क्युरोसिटी लागेर आफै हेर्नुहुन्छ। र म त्यो टिकट काट्ने किन्ने एगेन्स्टमा गएको भएर पनि कसैलाई मैले टिकट दिएर आउनुहोस् पनि भनेन। इनफ्याक्ट मेरो आर्टिस्टहरू आफै टिकट काटेर हेरिरहेको छु होइन।
म त लुकेर भागेँ, म त लुकेर गएको।
यो टिकट काट्ने कुराले चाहिँ अब पछिल्लो समय एकदमै हिट भएको चलचित्रको टिमबाट चाहिँ हरेक प्रड्युसरले चाहिँ टिकट काट्नै पर्छ, यो चाहिँ नत्र इम्पोसिबल छ जस्तो कुराहरू स्टेटसहरू पनि हामीले देखिरहेका थियौँ होइन। अब आज दिदीले चाहिँ आफ्नै टिमलाई पनि टिकट हेर्न दिनु भएन, इभन हामीले काटेर हेर्छौँ भन्दाखेरि पनि पाएनौँ होइन, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन होइन, अब उहाँहरूको पनि आफ्नो फ्रिडम हो सोचको होइन।
काट्नै पर्ने हो त?
अब म अगेन्स्टमा गएर कुरा त गर्न चाहन्न, मेबी मैले नबुझेको स्ट्राटेजी पनि हुनसक्छ त्यो होइन। मलाई मेरो सोचभन्दा बाहिरको, मेरो नलेजभन्दा बाहिरको, मेरो क्षमताभन्दा बाहिरको कुरा हुनसक्छ होइन। तर अनेस्टली एज अ गुड मेकरले चाहिँ अडियन्सलाई हलमा तान्ने हो कि अडियन्सलाई हलसम्म ल्याउने हो, त्यसमा त इन्भेस्टमेन्टको कुरा भयो, गिभ एन्ड टेकको कुरा भयो। त्यो कुरालाई चाहिँ यस्तो एक किसिमको मलाई चाहिँ राम्रो पब्लिसिटी स्टन्ट लागेन जुन चाहिँ टिकट काट्ने टिकट दिने भन्ने कुरा होइन। सो तपाईँहरू नै हामीसँग दिनभरि हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अडियन्सहरूसँग इन्ट्रेक्ट गर्नुभयो। राम्रो सिनेमा पाउँदा दर्शकले टिकट खोज्दो रहेछ त।
हो नि,
सो भने चाहिँ हामीले मेहनत त्यहाँ खर्च गर्ने कुरा चाहिँ पब्लिसिटीमा गर्ने हो र राम्रो सिनेमा बनाउन गर्ने हो।
एक्ज्याक्टली। यता
धेरैले चाहिँ होइन आज जस्तो महिला निर्देशक भएर पनि म फिल्म हेर्न आएको भनेर नि कमेन्ट अहिले प्रतिक्रिया आइरहेको थियो होइन, राम्रो लाग्यो भन्ने कुरा आइरहेछ, मतलब फिमेल डिरेक्टर भएर आएको भन्ने पनि धेरैजना दर्शक हुनुहुन्छ आज।
होइन, यसले त मलाई आज यति धेरै ऊर्जा दिएको छ होइन, रेस्पोन्सिबिलिटी पनि बढाएको छ। अबको फिल्ममा चाहिँ मैले चुक्ने मौका दिनु हुँदैन। अब मलाई यति धेरै ट्रस्ट गरिदिनु भयो, यति धेरै माया देखाइदिनु भयो, अब झन् बढी एक किसिमको प्रेसर पनि भएको छ, अर्को सिनेमा गरि नै हाल्छु होइन, योभन्दा बढी गर्नुपर्ने छ। सो मलाई त आज ठ्याक्कै वर्डै आएको छैन कि यति धेरै एक्साइटेड छु कि के भन्दा ठ्याक्क ब्लेन्ड हुन्छ भन्ने कुरा नै थाहा छैन। यहीँ एक्सपर्ट यता हो।
अब तपाईँलाई चाहिँ अब एक्सन मुभी बनाउनु पर्ने रहेछ, म चाहिँ एक्सन फिल्म बनाउन जन्मेको रहेछु भन्ने जस्तो फिल भएको छ आज।
होइन, डेफिनेटली मलाई मनपर्ने जनरा पनि एक्सन हो होइन। यहाँ अनुप त उता रहेछ, अनुपले मलाई के भनेको छ भने म्याम तपाईँलाई जस्तो सुकै फिल्मको अफर आए पनि नगर्नु है, एक्सनै गर्नुपर्छ भनेर भन्ने उयो होइन, किनकि हजुरको एक्सनको नलेज बब्बाल छ भनेर उसले पनि भन्ने हो।
तपाईँले कसरी थाहा पाउनु उहाँको एक्सनको नलेज छ भन्ने?
सानोमा कुटाइ खानु भएको थियो, प्रिसा दिदीको कुटाइ खानु भएको थियो र?
होइन त्यही कुरा आयो।
होइन
स्क्रिप्टको सेन्स हुन्छ नि त, तिमीहरू
यस्तो
होइन, हामी त सँगै
कस्तो एक्सन फिल्म भनेको ड्याम
यस्तो
कामै गरेर आएको हो नि त।
डुम होइन।
सुन्नु न, जुन दिन हामीले 100 दिन सुटिङ गऱ्यो, कति दिन सुटिङ गऱ्यो?
अराउन्ड 86।
90 90 90 दिन 100 दिन जति भयो।
86 डेज सुटिङ गऱ्यो। जुन चाहिँ उहाँको त्यो कमान्डिङ छ, जुन चाहिँ उहाँको स्क्रिन प्ले छ, एउटा डिरेक्सनको एउटा हुनुपर्ने चिज छ एक्सनमा, जुन चाहिँ मैले यत्रो आर्टिस्टहरूसँग काम गर्दाखेरि देखिन्छ नि त। सो तपाईँ चाहिँ एक्सनको लागि जन्मेको है, एक्सन चाहिँ गर्नुहोस् है, किनभने एक्सन मुभी धेरै कम बन्छ क्या नेपालमा। त्यही पनि लेडीले एउटा एक्सन आर्ट गर्नु भनेको पनि ठुलो कुरा हो। सो जुन जनरेको त्यही जनरेलाई नै फोकस गर्नुहोस्, दायाँ बायाँ नभट्किनुहोस्, गो फर it भनेर चाहिँ मैले भने हो। एक्सन भनेपछि एक्सन, किनभने प्रुभन पनि भइसक्यो नि त। You can C अहिले अल ओभर नेपालमा एक्सनको चर्चा भइरहेको छ, भित्रमा चर्चा कसले भइरहेको छ? The girl behind.
दिदीले चाहिँ अब एक्सन दिमागमा मात्रै होइन कि रियल लाइफमा पनि कसैसँग फाइट गरेर पुरै ड्यामडुम हानिदिनु भएको त्यस्तो केही छ?
हानिदिन्छु म त, हान्दिनँ त म,
कलेज लाइफमा
ए उडी उडी उडी
हानिदिन्छु म त, उडी उडी हाइट छैन अनि उड्नु पर्छ।
सबभन्दा बढी चाहिँ मेरो पेटमा, सबभन्दा बढी चाहिँ मेरो पेटमा, सबभन्दा बढी मेरो पेटमा।
पिटाइ खानुभयो के कारणले?
त्यसलाई हान्नु मन लाग्यो नि मेरो पेटमा।
मेरो एउटा बानी छ कि आर्टिस्टहरूलाई मैले यसरी यसरी कतिको फिट छन् भनेर चेक गर्नु पनि फिट भइरहन्छ कि क्या हो। ड्याम ड्याम हान्ने बानी छ कि पेटमा, सबैलाई हानिरहेको हुन्छु मैले, स्पेसली उसकोमा हान्दा छेक्यो।
त्यही हानेकै नतिजा यो।
मैले चाहिँ थाल हाल्छु।
र यता धनञ्जयतिर आऊँ, धनञ्जयको पनि आज यति धेरै तारिफ भयो होइन, अडियन्सहरूले चाहिँ भिलेनको रोल एकदमै मन पर्यो भन्दै हुनुहुन्थ्यो। कस्तो रह्यो दिनभरिको धनञ्जयको यात्रा?
एकदमै रमाइलो भयो। जसरी तपाईँहरूले भन्नुभयो सुरुवातै भनौँ न किर्तिपुर हलबाटै नै होइन, उहाँहरूले जसरी एप्रिसिएट गर्नुभयो, जसरी धनञ्जयको जय जयकार गरिराख्नु भएको थियो होइन, एकदमै खतरा मन पऱ्यो भन्ने कुरा। अनि मसित एउटा कस्तो भयो भने लाभी मलमा त्यहाँ चाहिँ मैले भेटेँ एकजना दिदी, उहाँ चाहिँ 45 कि 47 वर्षपछि बल्ल हलमा आउनुभयो कि फिल्म हेर्नुको लागि। अनि उहाँले चाहिँ मलाई त्यो माला अनि सलहरू के के ओढाइदिनु भयो होइन। अनि it's like यो त मेरो लाइफकै फर्स्टचोटि नै भएको हो यो कुराहरू होइन। अनि सिन्स म 2012देखि काम गरिरहेको छु नि त, सिनेमाहरू आइरहेकै छ, बट यो खालको घटना चाहिँ फर्स्टचोटि घट्यो ममा। अनि रमाइलो किस्सा चाहिँ के भयो भने जुन मान्छेले हाम्रो प्रदीपलाई किस गरेको थियो उहाँ आएर मलाई पनि किस गर्नुभयो कि, अनि त्यो फोटो खिचिराख्नु भएको थियो हाम्रो प्रोड्युसर साहब विशाल सरले, उहाँलाई नै उसले क्यामेरा दिएर सर फोटो खिचिदिनु न म चुम्मा खान्छु भन्दै होइन। अनि सो यो खालको मायाहरू चाहिँ आयो होइन, एकदमै खुसी छु म।
रञ्जनामा त तपाईँलाई उचाल्नु पनि भएको थियो दर्शकहरू।
उहाँहरूलाई बोकेरै पुरै लिएरै जानुभयो मलाई। सो उहाँहरूलाई सायद आफ्नो खुसी व्यक्त गर्ने तरिका त्यो थियो होला उहाँहरूको होइन। बट ओभरअल सिनेमा चाहिँ एकदमै राम्रो बन्यो भन्ने कुरा जुन प्रतिक्रियाहरू आइरहेछ त्यो कुरामा चाहिँ म सबभन्दा बढी खुसी छु होइन। न कि मलाई पर्सनल्ली सबैले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर ओभरअल सिनेमा चाहिँ सबैलाई मन परेको छ र नेपालभरिबाट यो जुन म्यासेजहरू आइरहेको छ नि त्यो सबभन्दा सुन्दर कुरा हो जस्तो लाग्छ क्या मेरो लागि चाहिँ होइन। जुन हामीले यो एक वर्षदेखि मिहिनेत गरेको थियौँ त्यो चाहिँ बल्ल आज हामी पास भयौँ भन्ने भएको हो कि, अझ फर्स्ट आउन त बाँकी नै छ, पास चाहिँ भइरहेछौँ हामी। र मलाई लाग्छ यही एनर्जीले भोलि र पर्सिको झन् एनर्जी थप्दै जान्छ होला।
र प्रदीपजीको आजको यात्रा त चुम्बनमय भयो होइन, मेल फ्यानले मुखमै चुप्पा गरिदिनु भयो, त्यो सायद फर्स्ट एक्सपिरियन्स पनि थियो होला, कस्तो हुँदो रहेछ मेलसँग चुप्पा गर्दा चाहिँ मुखमा ओठमै,
त्यो त
होइन होइन, ओठमा होइन, गालामा
उसलाई नि गाला मलाई नि गालामा हो,
हाम्रो भिडियोमा चाहिँ ओठमै देखेको छ है फेरि।
हो। ओहो,
त्यो एङ्गल अलिक गलत लगाएछ नि यिनीहरूले।
होइन, माया हो, माया उहाँहरूले जसरी दर्शाउनुहुन्छ होइन, सहर्ष स्वीकार गर्न पऱ्यो नि। रमाइलो लाग्यो। उहाँकै क्लिप देखायो होला मैले तपाईँहरूकै च्यानलमा, किक हानिराख्नु भएको थियो, उहाँ फिल्म हेरिसकेपछि एक्साइटेड भएर होइन, पुरा जस एकदम नेपाली फिल्मलाई माया गर्ने मान्छे हुनुहुँदो रहेछ।
अब एक्सन हिरोको रूपमा आइरहनु भएको छ पछिल्लो समय ब्याक टु ब्याक होइन, यता फेरि खतरनाक एक्सन हिरो हुनुहुन्छ, उहाँबाट चाहिँ एज एन एक्सन हिरो सिक्नुपर्ने कुराहरू चाहिँ के के छ जस्तो लाग्छ?
बिलिभेबिलिटीको कुराहरू होइन, हाम्रो सिन थियो अनि त्यो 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 कन्भिक्सन होइन, एकछिन त अलिक क्लोज कम्ब्याट गर्न पनि डर लाग्छ कि साँच्चीकै हानिदिनु लाग्यो कि क्या जस्तो लाग्ने, त्यो बिलिभेबल फ्याक्टर हुन्छ नि, त्यो चाहिँ कतै कतै प्रिटेन्सियस लाग्न सक्छ नि त फिल्मी फाइटर होइन, तर त्यस्तो छैन। दाइको एउटा सिक्न सक्ने कुरा चाहिँ त्यो छ।
र अब भोलि त शनिबार भयो, शनिबारको माहौल त झनै आजको भन्दा डबल हुनेवाला छ होला, भोलिको लागि कतिको होपफुल र कतिको तयारी हुनुहुन्छ?
अब बेलुका सेड्युल आउँछ, सेड्युल आउँछ भनिराख्नु भएको छ, आइसक्यो।
आइसक्यो किर्तिपुरको 9 बजे किर्तिपुर।
कति बजे?
हाम्रो एक्जाम कति बजेदेखि?
9 बजेबाट सुरु,
होइन 7 बजेको सो, 9
8:45।
7 बजेको सो।
बजे त पुग्नु पऱ्यो।
ओहो हो, ल हुन्छ, भइहाल्छ नि अब।
भनेपछि भोलि हामी भेट्छौँ, फेरि कुरा गर्छौँ, भोलि पनि प्रदीपजीलाई चुम्बनमय होस्।
भोलि फेरि हामी हल हलमा आउँदैछौँ भोलि फेरि।
एक्ज्याक्टली। ल भोलि एभ्री हल, आज 8वटामा भयो थियो, भोलि त इन्टरभलमा छिरेर 16वटा पुऱ्याउनुपर्छ
भोलि 16वटा हुन्छ।
ओके, जय पिताम्बर।
है। ल जय Pitambar, thank you so much, happy new year.
जय Pitambar, Jay Pitambar, thank you so much.